र म नेपाली चलचित्रको चाहिँ नि प्रतिनिधि भएको कारणले उहाँले चाहिँ मलाई भेट्ने कुराहरू व्यक्त गर्नुभएछ र आफ्ना अनुभवहरू सेयर गर्नुभयो। र क्रमबद्ध रूपमा उहाँले अन्यहरू राजनीतिक पृष्ठभूमि भएका व्यक्तिहरू, व्यवसाय पृष्ठभूमि भएका व्यक्तित्वहरू, अन्यहरू समाजका चाहिँ नि तह तबकामा चाहिँ भएका व्यक्तित्वहरूलाई निम्त्याएर युथहरूलाई चाहिँ नि प्रेरित गर्नुभयो। र त्यही क्रममा एउटा चरणमा पुगेर उहाँले सोच्नुभयो कि अब अलिकति नेपाल बाहिर पनि किन के कार्यहरू नगर्ने त, नेपाल बाहिरका व्यक्तिहरूलाई पनि यो BFI टकमा निम्तो गरेर उहाँहरूको अनुभव र उहाँहरूको सेयर चाहिँ विशेष गरिकन नेपाली समुदायलाई र नेपाली समुदाय मार्फत चाहिँ विश्व समुदायलाई पनि किन एड्रेस नगर्ने त भनेर उहाँले जमर्को गर्नुभयो। र त्यो चाहिँ नि आफैमा असाध्यै सराहनीय र ठुलो कुरा हो, किनकि मैले भने नि उहाँको औजार भनेको खालि उहाँको इच्छा शक्ति हो र त्यही इच्छा शक्तिले चाहिँ नि उहाँले विभिन्न व्यक्तित्वहरूलाई, जो अन्तर्राष्ट्रिय क्षेत्रमा असाध्यै ख्याति प्राप्त गरेका व्यक्तित्वहरूलाई पनि उहाँले चाहिँ नि सम्पर्क गरेर आफ्नो प्रयासबाट चाहिँ नि विभिन्न व्यक्तित्वहरूसँग चाहिँ नि हामीले अन्तर्वार्ता गर्ने र BFI टकको चाहिँ नि एपिसोड्सहरू बनाउनमा चाहिँ हामी सफल भयौँ।